भारतको पन्जाब राज्यका जनताले गरे प्रधानमन्त्री मोदीलाई ढुङ्गामुढा प्रहार, बालबालले बाँचेको मोदीद्वारा जानकारी। एमसीसी खारेज गर्न चीन सरकार दैलो दैलोमा पुग्यो। आज खनाल र चिनिया राजदूत यान्सी बीच भेटवार्ता। चीनकै लामो पानी मुनिको सुरुङ राजमार्ग सञ्चालनमा विश्वकै नमुना काम गरेको चीनको दावी। पाकिस्तानका प्रधानमन्त्रीको राष्ट्रसङ्घलाई अपिल, भारतले काश्मीरमा युद्ध अपराध गरेकाले जनमत सङ्ग्रह गर्न माग। तिरपाल ओढाएर राखिएको झण्डै 15 महिनापछि रेल सञ्चालनको तयारी अन्तिम चरणमा, देउबाको भारत भ्रमण लगत्तै सञ्चालनमा आउने। र साउदीमा 70 जना नेपाली युवा अलपत्र, 9 महिनादेखि पाएनन् तलब। इरानको आत्मघाती ड्रोनलाई यसरी ध्वस्त पार्यो अमेरिकी सेनाले। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालमा एमसीसीको बहस चर्किरहेका बेला नेपालका लागि चिनिया राजदूत हाउ याङ्छीले सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालसँग भेट गर्नुभएको छ। बुधबार खनाल निवास डल्लुमा पुगेर याङ्छीले खनाललाई भेट्नु भएको हो। यद्यपि दुईजनाबीच के के विषयमा छलफल भयो भनेर दूतावासले खुलाएको छैन। एमसीसी कार्यदलका संयोजक खनाल र यान्सीको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ समेत सदस्य रहेको कार्यदलमा खनाल संयोजक हुनुहुन्छ। चीनले लामो समयदेखि एमसीसी नेपालमा लागू नगर्न अनुरोध गर्दै आइरहेको छ। सत्तारूढ दलका नेताहरू तथा प्रतिपक्षका विभिन्न दलका नेताहरूसँग पनि तीव्र रूपमा भेटघाट गरिरहेको छ। बुधबार फिरोजपुरमा र्याली गर्न गइरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा ठूलो लापरवाही भएपछि केन्द्र र पन्जाब सरकारबीच टकरावको सम्भावना बढेको छ। समाचार एजेन्सी एएनआईका अनुसार भटिन्डा एयरपोर्टमा अधिकारीहरूसँग प्रधानमन्त्री मोदीले आफू जिउँदै फर्कन पाएकोमा आफ्ना मुख्यमन्त्रीलाई धन्यवाद भनेका छन्। स्रोतका अनुसार पन्जाब सरकारले फिरोजपुर र फरिदकोटका एसएसपीहरूलाई निलम्बन गरेको छ, तर यसको आधिकारिक पुष्टि भएको छैन। गृह मन्त्रालयले यस विषयमा पन्जाब सरकारसँग प्रतिवेदन मागेको छ। यसका साथै भाजपा अध्यक्ष जेपी नड्डाले ट्विट गर्दै पन्जाब सरकारप्रति ठूलो प्रश्न उठाएका छन्। नड्डाले पन्जाबका लागि हजारौं करोडको विकास परियोजना सुरु गर्न आएका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण अवरुद्ध हुनु दुखद भएको बताएका छन्। राज्य प्रहरीलाई र्यालीमा सहभागी हुनबाट रोक्न निर्देशन दिएको थियो। मुख्यमन्त्री चेन्नीलाई आरोप लगाउँदै नड्डाले भने यस अवधिमा चेन्नीले फोनमा कुरा गर्न वा समाधान गर्न अस्वीकार गरेका छन्। नड्डाले यसो गर्दा पन्जाब सरकारले भगत सिंह र अन्य शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने र ठूला विकास योजनाको शिलान्यास गर्ने कुराको पनि प्रवाह नगरेको आरोप लगाएका छन्। पन्जाबको कङ्ग्रेस सरकारले आफू विकास विरोधी भएको देखाएको उनको भनाइरहेको छ र स्वतन्त्रता सेनानीहरूप्रति पनि उसका कुनै सम्मानको भावना नभएको नड्डाले टिप्पणी गरेका छन्। हारको डरले पन्जाबको कङ्ग्रेस सरकारले प्रधानमन्त्री मोदीलाई रोक्न अनेक षड्यन्त्र गरेको उनको आरोप रहेको छ। फिरोजपुरमा प्रधानमन्त्री मोदीको विरुद्धमा चर्को र्याली गरिएको थियो भने मोदीको गाडीमा ढुङ्गा प्रहार भएको थियो। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले काश्मीरमा भारतले मानवता विरुद्धको अपराध गरेको आरोप लगाएका छन्। बुधबार ट्विटर मार्फत उनले उक्त अपराधको लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदिमाथी कारबाही गर्न संयुक्त राष्ट्रसङ्घसँग अनुरोध गरेका छन्। खानले काश्मीर मुद्दामा भारतमाथि कारबाही गर्न अन्तर्राष्ट्रिय समुदायलाई समेत अनुरोध गरेका छन्। अन्तर्राष्ट्रिय समुदाय खास गरी संयुक्त राष्ट्रसङ्घले भारतलाई काश्मीरमा मानवता विरुद्धको अपराध गरेको आरोपमा कारबाही गर्नुपर्छ, किनकि काश्मीरका जनताले भारतको कब्जा र शोषण स्वीकारेका छैनन्। काश्मीरका जनताको सङ्घर्षमा पाकिस्तानको प्रतिबद्धता कायम रहेको छ, पाकिस्तानका प्रधानमन्त्रीले ट्विटरमा लेखेका छन्। काश्मीरमा राष्ट्रसङ्घले निगरानी गर्ने भन्ने कुरा पनि अधुरै रहेको उनले बताएका छन्। काश्मीरमा जनमत सङ्ग्रह गर्ने भन्ने राष्ट्रसङ्घको प्रस्ताव कार्यान्वयन हुन नसकेकोमा पनि उनले दुःख व्यक्त गरेका छन्। भारतले काश्मीरमा युद्ध अपराध गरिरहेको आरोप लगाएका छन्। निर्माणको झण्डै 4 वर्षपछि चीनकै लामो पानी मुनिको सुरुङ राजमार्ग सवारी साधनका लागि खुल्ला भएको छ। 10.79 किलोमिटर लामो ताइहु सुरुङ पूर्वी चीनको जियाङसु प्रान्तको लेक ताइहुमा फैलिएको छ। यो क्षेत्र साङ्घाईबाट 50 किलोमिटर पूर्वमा रहेको छ। जियाङसुका सरकारी अधिकारीहरूका अनुसार सुरुङ 9.9 अर्ब युवान अर्थात् 1.56 अर्ब डलरमा निर्माण भएको हो। निर्माण कार्य 2018 को जनवरी 9मा सुरु भएको थियो। दोहोरो बाटो भएको सुरुङको निर्माणका लागि 20 लाख घन मिटरको कंक्रिट बिछ्याइएको थियो। यसमा 6 लेन छ भने 17.45 मिटर चौडा रहेको चीनको आधिकारिक समाचार संस्था सिन्हाले जनाएको छ। सुरुङको सिलिङमा रङ्गीचङ्गी एलइडी बत्ती राखिएका छन्। चालक नथाकुन् भन्ने उद्देश्यले यस किसिमको ढाँचा तयार पारिएको हो। यो सुरुङ 43.9 किलोमिटर चाङझौ बुसी हाइवेको एक अंश हो। यो 2021को 30 डिसेम्बरमा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। यसले साङ्घाई र नान्जिङ बीचको यात्रालाई वैकल्पिक मार्ग दिनेछ। सुझौ, उसी र चाङझौ जोड्ने यो सुपरमार्गलाई लेक ताइहुईसँगैको सहरहरूमा सवारी चाप नियन्त्रण गर्नका लागि बनाइएको हो। यसले याङ्जे रिभर डेल्टा क्षेत्रका सहरहरूको आर्थिक विकास प्रवर्धनका लागि सहयोग पनि गर्नेछ। विश्वकै लामो पानी मुनिको राजमार्ग सुरुङ नर्वेको 14.3 किलोमिटरको जुम्लिया सडक रिफास्ट टनेल हो। सरकारले जनकपुर जयनगर रुटमा चलाउन भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल तिरपाल ओढाएर राखिएको झण्डै 15 महिनामा बल्ल सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको 34 किलोमिटर रेल सेवा सञ्चालनको अन्तिम तयारी भएको बताएको हो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा रेल सेवा उद्घाटनको मिति तय हुने जनाइएको छ। सरकारले गएको वर्ष 84 करोड 65 लाख रुपैयाँमा खरिद गरेको दुईवटा रेल गएको वर्षको असोजदेखि धनुषाको इनरुवा स्टेसनमा तिरपालले ढाकेर राखिएको छ। लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै तीव्र आलोचना भइरहे पनि सरकार भने रेल खरिद गरेको झण्डै 15 महिनामा बल्ल सञ्चालनको अन्तिम तयारीमा जुटेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले तत्काल रेल सञ्चालनमा ल्याउने गरी सम्पूर्ण तयारी भइसकेको बताउँदै प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्री बीचको छलफलपछि उद्घाटनको मिति तय हुने जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले यही पुस 25 गतेदेखि 27 गतेसम्म भारत भ्रमण गर्ने तयारी भएको छ। यद्यपि प्रधानमन्त्री देउवाको भारत भ्रमणको मिति र कार्यक्रम भने सार्वजनिक भइसकेको छैन। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले पनि जनकपुर जयनगर रुटमा रेल सञ्चालनको सबै तयारी पूरा भएको जानकारी दिँदै भारत सरकारको तर्फबाट उद्घाटनको मितिको प्रतीक्षामा रहेको बताउनुभयो। उहाँले रेल सञ्चालनका लागि अहिले दैनिक रूपमा ट्र्याक परीक्षण भइरहेको पनि बताउनु भएको छ। वैदेशिक रोजगारको लागि साउदी अरब पुगेका 70 नेपाली युवा साउदीको खोबरमा अलपत्र परेका छन्। काठमाडौँ स्थित सिनेट इन्टरनेसनल म्यानपावर मार्फत विगत 30 महिना अघि त्यहाँ पुगेका उनीहरू अलपत्र परेका हुन्। साउदीको जुबेलमा रहेको सास इन्टरनेसनल कम्पनीमा कार्यरत उनीहरूलाई कम्पनीले तलब नदिँदा आफूहरू समस्यामा परेको अलपत्र परेका मध्ये झापाका लक्ष्मी पौडेलले जानकारी दिएका छन्। इराकमा रहेको अमेरिकी सैन्य अड्डामा आक्रमणका लागि उपयोग गरिएको विस्फोटक सामग्रीयुक्त दुईवटा ड्रोनहरूलाई ध्वस्त पारिएको भिडियो सार्वजनिक भएको छ। मङ्गलबार भएको उक्त घटनामा अमेरिकाका सी राम एयर डिफेन्स बलहरूले ड्रोनलाई खसाएका थिए। इराकको राजधानी बगदादको पश्चिममा रहेको एन अल असद एयर बेसमा घटना भएको हो। यस्तै किसिमका ड्रोनहरू सोमबार पनि देखिएका थिए। तिनको पखेटामा सोलेमानीको बदला लेखिएको थियो। तिनलाई बीचैमा रोकिएको थियो। 2 वर्षअघि इरानका शीर्ष सैन्य अधिकृत कासिम सोलेमानीलाई बगदाद विमानस्थल नजिक अमेरिकाले ड्रोन आक्रमण गरी हत्या गरेको थियो। इरानले त्यसको प्रतिशोध लिन खोजिरहेको छ। विद्युत खपत बढाउने अभियान सञ्चालन गरिरहेको नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाको खपत 2000 मेगावाट पुर्याउने तयारी थालेको छ। विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि निर्माणाधीन आयोजनाहरू छिट्टो सम्पन्न गर्न पहल सुरु गरेको छ। हाल उपत्यकाको विद्युत आपूर्तिलाई भरपर्दो, गुणस्तरीय र आधुनिक बनाउन नयाँ सब स्टेसन निर्माण, सञ्चालनमा रहेका सब स्टेसनलाई स्वचालित बनाउने, विद्युतीय तारलाई भूमिगत बनाउने, नयाँ फिडर तथा ट्रान्सफर्मर थप्ने तथा सुदृढीकरण गर्ने लगायतका आयोजनाहरू अघि बढिरहेको छ। सरकार, प्राधिकरणको लगानी, एसियाली विकास बैंक र जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको सहुलियतपूर्ण ऋणमा काठमाडौँमा प्रसारण तथा वितरण प्रणाली सुधारको बृहत योजना अगाडि बढाएको हो। र चीनको राजधानी बेजिङमा आगामी फेब्रुअरीमा आयोजना हुने हिउँदे ओलम्पिक खेलको तयारी अन्तिम चरणमा पुगेको छ। कोभिड महामारी फैलिरहेको अवस्थामा चीनमा आयोजना हुन लागेको यस खेलप्रति विश्वले नै चासो व्यक्त गरिरहेको छ। तर चीनको तयारी उच्च गतिमा रहेको छ। यस खेलमा विश्वका 100 भन्दा बढी मुलुकका खेलाडी सहभागी हुँदैछन्। खेलको तयारी अभूतपूर्व रूपमा गरिएको छ। बेजिङले यसअघि पनि ग्रीष्मकालीन ओलम्पिक आयोजना गरेको थियो। बेजिङ विश्वकै एउटा त्यस्तो भाग्यमानी पहिलो सहर हो जसले ग्रीष्मकालीन र हिउँदे दुवै ओलम्पिक आयोजना गर्ने सुअवसर पाएको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले ओलम्पिक खेल स्थलको अवलोकन गरेर फर्किएका छन्। आज उनले ओलम्पिक खेल स्थलको अवलोकन गरेका हुन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।